सोफा यत्रो अनलाइन आउनु यहाँ 52,000को फ्रीमा दिँदैछ क्या।
के फ्रीमा?
यहाँ आउनु न, छिटो आउनु, छिटो आउनु न। कति थाहा छ? 52,000।
के?
52,000। नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
हामी आज चाहिँ अनलाइन सोफा सेन्टरमा आइपुग्यौँ होइन। 52,000 क्या।
ए 52,000 फ्रीमा? ए होइन, के एकछिन पक्नु, के भन्नु, के भयो?
हामीलाई बेडहरू सहयोग गर्न 52,000को फ्रीमा हो।
52,000को फ्रीमा दिनुभएको रहेछ।
अब हामीले एक महिना अगाडि नै भिडियो चलाएका थियौँ, बहिनीको लागि सहयोग गर्छौँ भनेर सरहरूकै भिडियोबाट, अनि उहाँको भिडियोबाट तपाईँहरूको भिडियोबाट हामीले सहयोग गर्छु भनिसकेपछि
अनि त्यसपछि सोफा 12,000को। अनि अब सोच्नु न कहाँ पुग्यो, हिसाब सोध्नु त, हिसाब सोध्नु त।
त्यो पछि त्यो पैसा लिनु भएन सन्देश सरले?
होइन, त्यसको लागि त हामीले भिडियो नै चलाएको छौँ, फ्रीमै हो, बहिनीहरूको लागि सहयोग नै हो एकतर्फबाट।
ए सहयोग।
हजुर, उहाँको लागि चाहिँ फ्री नै हो।
हाम्रो विशेष गरी उहाँको तपाईँको दाइ सुमन उपरकोटी।
हजुर, मेरो भाइ चाहिँ सुमन उपरकोटी, अनि विशेष गरेर हाम्रो अनलाइन सोफा सेन्टरको सञ्चालक सिसी सरकै सहयोगबाट अनि हामीले यो कदम अगाडि बढाएका हौँ। विशेष गरी उहाँलाई नि धन्यवाद भन्न चाहन्छु। उहाँकै हातबाट दिएपछि त मैले यताबाट दिनुपर्छ। यही हिसाबसम्म हामीले अहिलेसम्म सहयोग गरेको अनुसार उहाँकै रबरमा गर्छौँ, उहाँलाई पनि धन्यवाद दिनुपर्छ।
ए अब भन्नुहोस्, यो त तपाईँको एकदम ठुलो कम्पनी रहेछ, तपाईँकोबाट नै बेच्न लाँदो रहेछ भन्ने कुरा त सबैले थाहा भइसक्यो।
हजुर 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 हजुर।
अब तपाईँको यो कहाँ पर्यो यो ठाउँ, ल भन्नुहोस् त तपाईँको सोफा सेन्टर।
यो भनेको हाम्रो अनलाइन सोफा सेन्टर भनेको इटरी भनेको चाहिँ तपाईँको अब इटरी चोकबाट आउनुहुन्छ भने अब हलगाडा ठ्याक्कै तपाईँको धरान जाने बाटोमा गोर्खा बेकरीसँगै जोडेकै बिल्डिङ भन्दा नि गोर्खा बेकरीभन्दा 100 मिटर मात्रै अगाडि, हलगाडा चोकमा पुग्नु परेन कि गोर्खा बेकरीभन्दा 50 मिटर या 100 मिटर अगाडि अब दाहिने साइडमा तपाईँको अनलाइन सोफा सेन्टर भनेर 60 फुटे बोर्ड देख्न सक्नुहुन्छ। तपाईँहरू अब भिजिट गर्नु, अब फोन नम्बर भनेको हाम्रो अनलाइन सोफा सेन्टरको दुईवटा तिनवटा नम्बर छोडिराखेका छौँ।
फोन नम्बर कति हो त?
अब वाट्सएपमा हुन्छ कि इमोमा हुन्छ कि तपाईँले अब हाम्रो नम्बर भनेको 9863 37 48 40 अनि 98 15 28 10 84।
नम्बर भन्नुहोस् न एकचोटि। दर्शकबिन, यहाँ चाहिँ एकदम उहाँहरूको चाहिँ एकदम धेरै मान्छे आउँछ यहाँनिर चाहिँ, लगभग उहाँहरूले चाहिँ अरूमा भन्दा निकै सस्तोमा दिनुहुँदछ। किन भन्नुहुन्छ होला, फेरि यो क्वेसन पनि चढ्छ। त्यो कारणले उहाँहरूको चाहिँ एउटा यो एउटा बिल्डिङ भयो, पल्लो एउटा बिल्डिङमा, दुईवटा बिल्डिङमा आँटी नाटी उहाँहरूको आफ्नै कम्पनी खोलेर यहाँदेखि नै सबै मान्छेले लगेर बेच्नुहुन्छ।
सुन्नु न, अघि 1,05,000को सोफा 90,000मा दिँदै हुनुहुन्छ क्या, भनेपछि कति हो, कति डिस्काउन्ट अब
त्यो कारणले पनि कति डिस्काउन्ट अनि अरूले त छोड्दैन। यहाँ त उहाँहरूको डाइरेक्ट हो क्या, डाइरेक्ट तपाईँको कति कति चाहिँ किलोमिटर तपाईँको चाहिँ यो होम डेलिभरी हुन्छ?
ए 1,10,000को पो होला।
हाम्रो भनेको इटरीबाट 40 किलोमिटर आसपासमा तपाईँको 40 किलोमिटरसम्म चाहिँ हाम्रो होम डेलिभरी फ्रीमा हुने भयो।
होम डेलिभरी चाहिँ कति कति?
त्यहाँभन्दा
तर नानीहरूको त 40 किलोमिटरभन्दा धेरै भयो नि।
नानीहरूको लागि त अब जति पर्छ, अब नानीहरूको लागि 60-70 किलोमिटर हुन्छ, उहाँको लागि चाहिँ अब टाढै भए पनि उहाँको लागि सहयोगकै नाताले उहाँको चाहिँ अब फ्रीमै गरिदिन्छौँ हामी। हजुर
खुसीको खबर सबैलाई फेरि पनि होइन, तपाईँलाई कस्तो लाग्छ के लाग्छ, तपाईँको कमेन्ट रहोस् होइन, अमूल्य तपाईँको सुझाव रहोस् होइन। यो अनु तीन बच्चा अनु जो सिधै कुरा भन्दाखेरि अनाथ भन्दाखेरि अलिकति असजिलो हुन्छ होला, तर पनि बाबा आत्महत्या गरेर आमाले छोडेर गएको भनेपछि अनाथै भनिन्छ। र पनि उहाँले एउटा चाहिँ सानो उमेरमा एउटा चाहिँ होइन भनौँ न 14 वर्षको उमेरमा बच्चाहरूलाई भनौँ न त्यो जिम्मेवारी थप्यो भने काँध यस्तो गरौँ
हजुर।
यसो गरौँ न, गाडी रात पर्छ, गाडीलाई चाहिँ बिदा गरौँ कि जाँदै गर्छ।
भयो होइन। ल एकछिन पक्नु न पक्नु। अनि अनुलाई म सोध्छु होइन, कति कति हजारको अरे?
ए 52,000
52,000को फ्रीमा। ल
कसैले दिएछ
कसैले दिएछ तिमीलाई?
सामान?
देखेँ।
देख्नुभयो नि भगवान् कहाँ हुँदैछ त? भन्नुहोस् त, के भन्नु चाहनुहुन्छ उहाँ सन्देश सरलाई? र हाम्रो सुमन उपरकोटी हुन्छ, म चिन्छु उहाँलाई चाहिँ, उहाँ चाहिँ अलिक नयाँ नयाँ नेपाल आर्मी पनि हुन्छ उहाँ चाहिँ होइन। लु भन्नुहोस् त,
उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले धेरै धेरै भन्दा पनि धेरै सहयोग गर्नुभएको छ र मेरो घर धेरै टाढा पनि छ, टाढा लग्न पनि फ्री गरिदिनु भएको छ। खुसी लागेको छ। गुण कहिले बिर्सिनँ भन्छु।
तिम्रो घर चट्टै चटक्कैको भएको छ होइन, अब देखाउनु बाँकी छ अझै होइन, त्यो त अब छँदैछ, त्यो अब सबैले देखिसक्नु भएको छ। त्योभन्दा सुन्दर घर अब कसरी रङ कलरले कसरी हुन्छ होइन, त्यो भरिएको भन्छ नि बेहुली हुँदाखेरि सिन्दुर पोते अनि सबै तरिकाले सजिएर होइन त्यो बन्छ नि सिँगारपटे, त्यही जस्तो घर बन्दैछ होइन। त्यो घर देखाउनुको लागि हामी नि एकदम हतारमा छौँ, आफू नै हतारमा छौँ होला होइन। अनि
म अस्ति भन्दै थियो घर भन्दै थियो, सर म त घर हेरेर अगाउँदिनँ भन्दै थियो। घुमी घुमी हेरेको हेरे त भित्र जान्छ कहिले बाहिर जान्छ है, के गरेको भनेको घर हेरेर अगाउँदिनँ अरे क्या अन्तिममा त।
अनि अर्को कुरा, तपाईँले कति माया गर्छ देश विदेशको लागि, त्यति धेरै सहयोग गर्यो कि जस मान्छेले नि चाहेभन्दा चाहिँ धेरै।
मैले सोचेको पनि थिइनँ त्यस्तो विधि सहयोग गर्नुहुन्छ, सबैले धेरै माया गर्नुहुन्छ भनेर मैले यत्रो विधि सोचेकै थिइनँ साँच्ची।
बिन लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। हो दर्शकबिन, सुबित सरले पठाउनु भएको छ उहाँको धर्मपत्नी गोमा बस्नेत बाहुनी 3 सोमबारेबाट 13,278 रुपियाँ पठाउनु भएको छ र उहाँ अमेरिकाको चाहिँ $100 पठाउनु भएको छ। उहाँलाई हृदयबाट धन्यवाद छ। र यहाँ चाहिँ विशेष गरी कान्छी नानालाई 1000 दिनु है भने पनि सर दुःख गर्नुभएको छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। उहाँलाई हृदयबाट धन्यवाद छ, किनभने उहाँहरूले सहयोग गर्नुहुन्छ, एकदम मनदेखि गर्नुहुन्छ। उहाँलाई हाम्रो तिनजुरे अनलाइनको टिमबाट हृदयबाट धन्यवाद छ। 13,278 नेपाली सहयोग गर्नुभएकोमा। दर्शकबिन, 3 बच्चा बिजोग थिए, त्यसमा चाहिँ सम्पूर्णले सहयोग गर्नुभएको छ। त्यसमाथि एउटा देउता बनेर सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवाद छ। र अमेरिकाको पेन्सिल्भेनिया इरिसिटीबाट चाहिँ सिंहवीर बल तामाङबाट $40, मनमाया तामाङबाट $40, बुद्ध मुक्तानबाट $10, सुजाता राईको परिवारबाट $50, मानसिंह बल तामाङ क्यानाडाबाट $50, धनमाया लामाको छोरी विनिता तामाङबाट $21, दर्शकबिन छेकु मुक्ताङ तामाङबाट $20, धनमाया लामा र लालबहादुर तामाङबाट 1010 र शान्तावीर सिंह तामाङबाट $15, जम्मा 356 नेपाली चाहिँ 46,000 र मिडियाले चाहिँ 6,000 उहाँले सहयोग गर्नुभएको छ र उहाँलाई हृदयबाट धन्यवाद छ। किनकि 3 बच्चा जहाँ चाहिँ बुबाले आत्महत्या गरेको र आमाले चाहिँ जङ्गलमै छोडेको उहाँलाई चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण र उहाँहरूप्रतिमा हार्दिक तिनजुरे अनलाइन टिभी देवेन्द्र लिम्बूबाट धेरै धेरै धन्यवाद छ।
सबैले धेरै माया गर्नुहुन्छ भनेर मैले यत्रो विधि सोचेकै थिइनँ साँच्ची।
कसम सोध्नु भएको थिएन? ए सरी ल, कसम त भने मान्छ है मलाई, दर्शकले मान्छ, मलाई गाली गर्छ कि देवेन्द्र लिम्बू भनेपछि अलिकति छिटो बोल्छ, कता कता बिगार्छ भन्छ नि त। सोचेको थियो कहिले?
कहिले
कति धेरै सहयोग गर्ने त्यो सम्झिँदा त एकचोटि रुनु मनपर्छ क्या मलाई पनि, कसम मलाई यार त्यस्तो धेरै।
कार्टुन ओछ्याएर सुतेको याद छ?
कार्टुन ओछ्याउँदा कस्तो भएको थियो त्यो दिनको क्षण, अहिले सहयोग गर्नुभयो,
यसो सोच्दाखेरि कस्तो लाग्छ अहिले? सपना जस्तो लागेको छैन?
साह्रो दुःख पाएको नि त बिचरा, लास्टै दुःख पाएको।
हजुर हजुर, उहाँको त हजुर सानै उमेरमा एकदम जिम्मेवारी थपेर अब अहिले त अब सानो सानो सहयोग गरेर पनि राम्रो, एकदम राम्रो भइरहेछ। अब बहिनीहरूको घरको पनि संरचना सबै बनिसकेको छ अलिकति।
जी पनि मान होइन, अन्तिममा छौँ हामी। अब सायद हामी जुन दिन छोडेर जान्छौँ त्यो दिन फेरि फेरि खलो पनि होला होइन। एक महिनाभन्दा बेसी बस्यौँ आफ्नै दाजुभाइ जस्तो होइन। हाम्रो श्याम सर हुन्छ, उहाँले सम्हाल्नुहुन्छ, समाजसेवी हुन्छ। अनि एउटा एकदम दुःखको पल पनि क्या त्यो दिन सम्झिँदा र अहिले यत्रो सहयोग गर्दाखेरि क्या म आफै सोध्छु क्या, म आफै सोध्छु। अब अनुले कतिको सोचिरहेको छ होइन, कति अप्ठ्यारो चिजहरू छ है त्यहाँ।
एकदम छ सर। तपाईँको पहिला अब दुःखको आँसु आउँथ्यो, अहिले भनेको खुसीको आँसु हो। केही मान्नु पर्दैन, त्यो चिन्तामा लिनु पर्दैन, सबै कुरो जुटिसकेको छ। अब सामानहरू पनि अब घरको लागि यतिको भएपछि व्यवस्था मिलिसकेको छ, घर बनिसकेको छ। अब चाहिँ पढ्ने, आफ्नो जिन्दगी बनाउने मात्रै, उज्जवल भविष्यको कामना गर्नुपर्छ।
अनि फेरि यिनीहरू गुडिया, अब गुडिया मात्रै त्यो घर बनाउने होइन, त्यो भाँडाकुटी खेलिन्छ नि।
हजुर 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 हजुर
अब यस्तो अब बच्चाहरू छ क्या।
हजुर
अब अनुले त थोरै थोरै बुझेछ, अझै 14 वर्ष भनेको त नि कति धेरै थोरै उमेर क्या।
हजुर
अब उसले बुझ्नुको लागि त अझै 14, 15, 16, 17, 18, 19 या 20 भनेपछि अझै 5-6 वर्ष लाग्छ उसलाई अझै बुझ्नुको लागि।
हजुर हजुर। अब त्यो अलिकति सम्हालिएर अब सानो नठानिकन आफै अब जिम्मेवारी वहन गरेर अब भाइ बहिनीको लागि काँधमा लिएर हिँड्नुपर्छ। नानीलाई अब शुभकामना, बाबु सानो बाबुहरूलाई नि एकदम शुभकामना।
एकछिन हाम्रो अनु बहिनी एकदम भावुक पनि भयो, किनभने त्यो विगतको कुरा सोच्यो उहाँले, फिल गर्यो होइन। यति धेरै व्यक्तिले पनि मलाई सहयोग गर्नु हुँदछ, देश विदेशमा हुनुहुँदछ भगवान्हरू। साँच्चै भने नि दिनेको हात माथि नै हुन्छ, लिनेको हात तल हुन्छ, दिने कहिले गरिब हुँदैन। त्यस कारण तपाईँहरूले साँच्चै नै तपाईँले धेरै सहयोग गर्नुभएको छ यी बुनुहरूको लागि। पछि यी बुनु पनि पछि समाजसेवी बन्न सक्छ र त्यसमा हरेक कुरा बन्न सक्छ हो होइन, तपाईँहरूको माया र ममले गर्दाखेरि। र अब भन्दाखेरि यो सोफा सेन्टरलाई प्रचार गर्यो भन्नुहुन्छ होला तपाईँहरूले, साँच्चीकै उहाँहरूको राम्रो छ क्या। अब त्यत्रो त्यत्रो हजारको उहाँहरूले फ्रीमा दिनुभयो, त्यति मात्रै होइन, उहाँहरूमा आउने व्यक्तिहरू जति नै यहाँ सोफा किन्नुहुन्छ नि उहाँले धेरै डिस्काउन्ट गरेर दिनुहुन्छ। किन भन्दाखेरि अघि नै भने यो यस्तो यस्तो बिल्डिङहरू दुईवटा तिनवटा होला सायद, माथि कतिवटा पो छ
यो तिनवटा छ सर तपाईँको, यो एक तला भइहाल्यो, माथि तलामा हाम्रो सोफै मात्रै छ। अब उतापट्टि हेर्ने भने सोफा फर्निचर अनि बेडहरू तपाईँको उतापट्टि छन्। स्टकमा हाम्रो बेडहरू भित्र हुन्छन्, दराजहरू हाम्रो स्टकमै हुन्छन् प्रायहरू।
तपाईँको नयाँ घर बनाउनु हुने अनि नयाँ विवाह गर्नुहुने सम्पूर्णलाई चाहिँ यो तपाईँको सोफा सेन्टरले सबै यो यसैमा सेट पाइन्छ होइन त,
हजुर, हाम्रो बिहाको लागि नयाँ घरमा अब डेकोरेसन गर्नु छ भने तपाईँहरूलाई अब अलि सस्तोमा सामान चाहिएको छ भने अनलाइन सोफा सेन्टरमा चाहिँ अलिकति सस्तो भन्दा नि धेरै सस्तो पाइन्छ सर। अन्तको हेरी इटरीभरि अब तपाईँको नेपालभरि नै हाम्रो विभिन्न शाखाहरूमै अनलाइन सोफा सेन्टर भनेपछि सोफा लगायत फर्निचरको सामानहरू सस्तो नै हुन्छन्।
सस्तो हुन्छ। अनि फेरि एउटा कुरा सुन्नुहोस्, एउटा भिडियो त आउट गरेको थिएँ पहिला पनि, तर हेर्नुभयो कि भएन हाम्रो सन्देश सरको, नेपाल आर्मी छोड्नु भएको है उहाँले।
हजुर हजुर हजुर
नेपाल आर्मी छोड्नु भएको उहाँले कि बिजनेस गरेर केही सेवा गर्नु पाऊँ र के सेवा हामी पनि लिउँ भन्ने खालको उहाँको ठुलो सोच।
नमस्ते, म श्याम भुजेल।
हजुर,
हामी चाहिँ आज इटहरीको चाहिँ online sofa सेन्टरमा आएको छौँ।
online sofa centre
यो चाहिँ इटहरीको चोकबाट चाहिँ दक्षिण के अरे उत्तर धरान जाने बाटोको चाहिँ दाहिने साइडमा इटहरी चोकबाट चाहिँ अनलाइन सोफा सेन्टर र अलगढा चोकको चाहिँ अनलाइन सेन्टर चाहिँ हाम्रो सुमन सर हुनुहुँदो रहेछ यहाँ होइन, यहाँ आएको छौँ। ए के अरे सन्देश सर हुनुहुँदो रहेछ है,
सन्देश सुमन चाहिँ उहाँको भाइ हो,
हजुर, मेरो भाइ हो।
उहाँको भाइ।
सुमन उपरकोटी
ए हजुर हजुर, सन्देश सरको यहाँ अलगढामा चाहिँ अनलाइन सोफा सेन्टरमा आएको छौँ। उहाँहरूले चाहिँ हाम्रो अनु बहिनीको अब भिडियो हेरेर अगाडि पनि यहाँ बोलाउनु भएर आउनुभएको थियो। उहाँले चाहिँ 52,000को चाहिँ हामीलाई चाहिँ हरेक डेकोरेसनको अब दराज, पलङ, सोफा दिनुभएको छ होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो अब हाम्रो बहिनीहरू चाहिँ कस्तो भने एकदमै दुःखमा परेको यी तीन बच्चाहरूलाई चाहिँ सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। र उहाँहरूको चाहिँ पसलमा म आफै चाहिँ अब सरहरूको तिनजुरे टिममा चाहिँ म भिजिट गर्न आउँदा मलाई धेरै राम्रो लाग्यो। यहाँको सोफाहरू, उहाँहरूको पसल, उहाँहरूको चाहिँ एकदम होइन डिस्काउन्ट दिने र गरिब दुखीलाई पनि चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुहुने चाहिँ आफ्नो मानवीयता राख्दाखेरि मलाई एकदम खुसी लागेको छ। हाम्रो अनु बहिनीको लागि चाहिँ 52,000 चाहिँ फ्रीमा गर्दाखेरि चाहिँ म एकदमै खुसी भएँ क्या उहाँहरूसँग, किनभने सहयोगी मन छ, उहाँहरूको सहयोग गर्ने चाहिँ एउटा एकदमै हृदयदेखि रहेछ।
फ्रीमा
हामीलाई पहिला पनि फोन गरेर बोलाइराख्नु भएको थियो। आज म यहाँ आएर उहाँहरूको आफ्नै पसलमा आएर हेर्दा उहाँ अहिले सामान लोड हुँदा मलाई पनि एकदम खुसी लागेको छ होइन। उहाँहरूले जस हाम्रो अनु बहिनीको लागि यो तीन परिवार दुखी परिवारको लागि चाहिँ गरिबहरूको लागि चाहिँ उहाँहरूलाई चाहिँ बस्नेदेखि लिएर तपाईँको सोफादेखि लिएर अब दराज सराज सबै 52,000को सामान दिनुभएको छ।
दराज समेत दिनुभयो है।
त्यो र त्यो मात्र होइन कि
तपाईँको मुटु खै एकछिन कत्रो छ तपाईँको मुटुमा हेरौँ कि क्या हो तपाईँको मुटु त्यत्रो दिनुभयो फ्रीमा हो।
ठिक छ सर मेरो। हजुर
साँच्चै म त होइन त्यस्तो नै हुन्छ क्या मान्छेको कहिले कहिले।
हजुर हजुर, अब धनभन्दा नि मन सम्झिने हो सर एकपल्ट।
त्यो के सम्झिनु भयो तपाईँले?
हामी सानैबाट दुःख गरेर आएको मान्छे होइन। अब पहिला आफूलाई भन्दा नि अब आफूलाई त छँदैछ, अब देखिसकेपछि अलिकति मनमा उब्जिन्छ, प्रश्नहरू उब्जिन्छन्, मन मानेन तपाईँको बहिनीहरूको लागि अब गर्नुपर्छ है भन्ने धारणा आएर अनि हामीले यतिको सहयोग गर्न सक्यौँ, अब दियौँ बहिनीहरूको लागि।
मन मानेन तपाईँको।
अब जान्छौँ, अब त्यसमा मिलाएर अनि बल्ल सेट गरेर घरमा सेट गरेर अनि बल्ल फर्किन्छौँ हामी।
तपाईँको 10,000 सम्मको नि छ क्या, 10,000 सम्मको नि सोफा छ क्या यहाँ। तपाईँले गरिबले नै किन्नु सक्यो, धनीले नै किन्नु सक्यो क्या।
धनीले पनि किन्न सक्यो।
अब
र उहाँको अझै के रहेछ भने सर्भिस पनि राम्रो छ। 40 किलोमिटरभित्र चाहिँ उहाँले फ्री डेलिभरी गरिदिनु हुँदो रहेछ।
होम डेलिभरी।
र हाम्रो बहिनीहरूको लागि चाहिँ हाम्रो त अझै अलिक धेर छ, अप डाउन गरी झन्डै 110-20 किलोमिटर पुग्छ, उहाँलाई पनि फ्री नै सर्भिस गरिदिनु भएको छ।
ल
उहाँहरूलाई धेरै धेरै धन्यवाद। र इटहरीको हलगडा चोकमा चाहिँ अनलाइन उहाँहरूको सोफा सेन्टरमा चाहिँ सबैजना सोफा किन्न आउनु होला होइन। म भन्छु होइन, मैले पनि किनेँ भने म आउँछु, मलाई किनाउने खुसी लागेको छ।
फुलोस् फलोस्, फुलोस् फलोस् शुभकामना।
फलोस्, शुभकामना छ।
अनि अनु बहिनीलाई अब लास्टमा छौँ होइन, अब घर सुम्पिने वाला छु, उज्जवल भविष्यको शुभकामना।
शुभकामना।
तिमी कहीँ कहीँ कसैको कुरा नसुनी अगाडि बढ्नु, भाइ बहिनीलाई पढाउनु। अनि तिमी खुसी छौ कि दुःखी छौ अब त्यो त म जान्दिनँ, यता दियो होइन, फ्रीमा दियो होइन, खुसी छौ कि दुःखी छौ?
खुसी छु।
एकचोटि हेरौँ त, एकचोटि म आऊ त, यहाँ आऊ, आउनुहोस् एकचोटि हेरौँ न। अब हेर्नु पनि पऱ्यो एकचोटि है, उहाँले साँच्चै दियो कि दिएन भन्ने पनि हुन्छ नि त, गफै मात्रै भयो कि भन्ने पनि हुन्छ, यहाँ गफै हो कि क्या हो भन्ने पनि हुन्छ मान्छे कतिपयलाई होइन। यहाँ एक गाडी टन्नै छ, यहाँ 53,000 है ख्याम छ 52,000।
52,000। अँ।
अँ लु लु हेर्नु, लु टन्नै छ यो ओइ ल ल यो सोफा यो के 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 हो है, पुरै यो घरै यो गाडी नै भरिएको छ।
यो सोफा।
अनु यहाँ त यो दराज हो अनुको, यहाँ यो यहाँ आउनुहोस् त, दराज पनि देखाइदिउँ हामीले है। यो दराज हो, यो दराज हो, यहाँ दराज हो, यो फ्रीमा दिनुभएको है यो। अनि यो हो। अनि माथि फोन गर्ने भने यहाँ हो अनलाइन सोफा सेन्टर यहाँ छ है, यहाँ छ है साथी हो, साथी हो, ऊ फोन नम्बर छ, यहाँ छ, यहाँ छ। लु यहाँ आउनु, इटरी 4 हलगडा। लु अनि लु तपाईँले मैले गफै मात्रै गरेँ भने लु यहाँ हेर्नुहोस्, यो बिल्डिङ यो वारपार छ, यहाँ हेर्दा नि हुन्छ, यो वारपार छ होइन। तपाईँले चाहेको तपाईँको घरको सामान सस्तो मस्तोमा लान सक्नुहुन्छ। अनि यता छ ऊ पल्लो बिल्डिङ छ, मैले दुईवटा बिल्डिङ छ, पुरा भरपूर्ण बिल्डिङ छ क्या। मान्छेको एउटा सानो एउटा कोठामा चाहिँ बिजनेस गर्छ, तर यो त्यस्तो होइन, एउटा कम्पनी हो, तपाईँले धेरै सस्तोमा पाउनुहुन्छ है। भन्दै अहिले नै बिदा हुन चाहन्छु। अब के गरौँ, भागौँ ए।